ओरिजिनल छ नि।
ओरिजिनल हो। Hello guys, welcome to my new भिडियोमा। आज चाहिँ म यो बाइकको यो चेन स्प्रोकेट फेर्न गइरहेको छु है। अब कहाँ फेर्ने भन्ने भइरहेछ, यता सोरुममा फेरौँ कि बाहिर फेरौँ भन्ने भइरहेछ। अब सोरुममा कति पर्छ, बाहिर कति पर्छ, यसो एकचोटि बुझ्नु पऱ्यो कति रुपियाँ पर्छ है। अनि त्यो अनुसारले फेर्नु पर्ला। अब हेरौँ चेन स्प्रोकेटलाई कति पर्छ है। फर्स्ट टाइम चेन स्प्रोकेट फेर्दैछु, खत्र्याङ र खत्र्याङ गरिरह। म चाहिँ वर्कसपको खोजीमा छु। वर्कसप त यतै कतै हुनुपर्ने हो। पहिला बाहिरको वर्कसपहरूमा सोधौँ न, अनि सोरुमको वर्कसपहरूमा जानुपर्छ। मैले चिनेको वर्कसपहरू त छैन, रेन्डमली जाने हो है। हेरौँ कति लिँदो रहेछ। यहाँनिर एउटा वर्कसप रहेछ, सोधौँ न है। भाइ, यसको चेन स्प्रोकेटलाई कति पर्छ है? चेन स्प्रोकेट
1800-1900 त्यस्तो पर्छ।
हो। खर्च त्यसैमा हो कि के हो? खर्च त्यसैमा हो कि?
होइन, तपाईँको चेन स्प्रोकेटको चाहिँ 1800-1900 को बिचमा पर्छ।
हजुर।
अनि तपाईँको 250 फिटिङ चार्ज लाग्छ।
250 फिटिङ चार्ज हो। त्यसको वारेन्टी सारेन्टी केही हुन्छ कि हुँदैन कि के हो यो?
चेन स्प्रोकेटको वारेन्टी हुँदैन नि तपाईँको।
हुँदैन है।
त्यो त चाइनिजहरू हालेर मान्छेहरू वारेन्टी ग्यारेन्टी दिएर आफैले बेच्छ, तर हामी चाइनिज हाल्दैन, तपाईँको इन्डियनै आउँछ।
इन्डियन हो।
इन्डियन आउँछ।
यो चाहिँ कि 1800 कि 1900 भनिराख्नु भएको छ होइन, इन्डियन हो अरे। यो बाटो देखेर मै हैरान हुन्छु यार। अस्तिसम्म त यार राम्रै थियो यो बाटो, पानी पऱ्यो भने खै के भएर खाल्टो पर्छ पर्छ। के साह्रो जाम भयो त। यताबाट गइदिउँ न त। बाइपास। के खालको कुकुर हो यो? काटे काटे। बाइकले घन्टी बजाउँदैछ खटाङ खटाङ। घरको जाम यहाँसम्म रहेछ। यस्तो के चेन स्प्रोकेट कति पर्छ? हो?
एउटा 1700 छ, एउटा 2200।
1700 कुन हो, 2200 कुन?
थरी थरी आउँछ। एउटा लोकल आउँछ, एउटा राम्रो आउँछ।
1700 लोकल, राम्रो 2200 है। अनि फिटिङ चार्ज कति हो? त्यसैमा हो?
फिटिङ चार्ज छुट्टै छ।
छुट्टै है। कति पर्छ फिटिङ चार्ज? 200 है। यहाँ चाहिँ दुईवटा क्वालिटीको भन्यो, एउटा 1700 भन्यो, एउटा 2200 भन्यो है। अब त्यहाँ अघि राम्रो क्वालिटीको 1800, 1900 भन्थ्यो। खै के हो के हो, अब कुन क्वालिटीको हो कुन क्वालिटीको होइन केही थाहै भएन। पहिला पहिला फेरेको भए पनि हुन्थ्यो। अब एकचोटि अब दुई ठाउँ सोधिसकेँ, एकचोटि सोरुममा गएर सोध्नु पर्यो, सोरुममा कति पर्दो रहेछ। त्यो पसल हेरी हेरी हुँदो रहेछ प्राइस पनि। केही सामान फेर्नु पऱ्यो भने यसो दुई चारवटा पसलहरूमा, दुई चारवटा वर्कसपहरूमा सोधेर बुझेर फेर्दा राम्रो है। अब यहाँ म सोरुममा जाँदैछु, सोरुममा कति पर्दो रहेछ म त्यहाँ सोरुममा पनि सोध्छु। यो बजाज 150को चेन्ज पकेट कति पर्छ?
सिङ्गल डिस्क हो कि डबल डिस्क हो?
सिङ्गल डिस्क हो।
3630।
3630 हो। यो बजाज सोरुममा चाहिँ 3630 भन्यो, 18 दुना 36, डबलको फरक पर्ने भयो त। ओहो, म एकचोटि चाहिँ अब के गर्नु पर्यो भन्दा ए 1800कै हाल्नु पर्यो होइन। यो के राम्रो हो त यो?
कुन कम्पनी हो? झिक्नु झिक्नु झिक्नु।
यो
कति? 1950।
1800 कि 1900 भनेको थिएँ।
त्यस्तो पर्छ, 1850, 1900।
इन्डियन हो त यो?
यो पनि चल्छ।
हो? योभन्दा राम्रो आउँदैन?
यो ओरिजिनल छ नि।
ओरिजिनल हो?
महँगो पर्छ होला, कति भन्नुभयो?
1900 भनेको थियो कि 1800 हो कि 1900 भनेको थियो?
बाइकदेखि मैले हेरेँ, उहाँ पुऱ्याएर हेरेँ त सोच त ब्रेक लगाएर।
तार
तार ब्रेक हेरेँ ऊ। तर उयो जानु यो कि यो यही।
दुईवटा तार हुन्छ, तपाईँको एउटा तारमा छ।
हुन चाहिँ भनेर पुगेको।